आजको भिडियोमा म तपाईलाई चाबेल एरियामा सस्तोमा खाना पाउने ठाउँ देखाउँदैछु। यहाँ होटल गर्न थाल्नु भएको 7 वर्ष भयो रे। पहिला चियाबाट सुरु गरेर पछि खाना बेच्न थाल्नु भएको रहेछ। यहाँ दिनमा 30-40 जनाले खाना खानुहुन्छ रे। उहाँ दाइसँग गरिएको कुराकानी र लोकेसनको बारेमा अन्तिमसम्म भिडियो हेर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा तपाईले यस्तै यस्तै भ्लगहरू हेर्न पाउनुहुनेछ।
K Town stick food and sekuwa corner Boudha. हामी कहाँ स्पेसल भड्डीमा पोलिएको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा, हरेक आइटमका रक्सीहरू, साथै बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत अन्य अन्य खाजाको आइटमहरू पाइन्छ। साथै तपाई जन्मदिन लगायत अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्झिनुहोला। K Town stick food and sekuwa corner, Boudha people बोर्डदेखि नयाँ बस्ती जाने साइट, बौद्ध पिपल बोर्ड बजारबाट 2 घर अगाडि। सम्पर्क नम्बर 9767293201।
हेलो सबैजनालाई नमस्ते, सेवाहरू, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईहरुमाझ चाहिँ मैले नयाँ भिडियो अनि नयाँ भ्लग लिएर आइसकिसकेको छु। आज चाहिँ ठ्याक्क मैले चाहिँ कपाल काटेँ यहीँ, अनि कपाल काटेर यहीँदेखि भ्लग चाहिँ स्टार्ट गर्दैछु। र सबैजनालाई मेरो च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने पनि तपाईलाई स्वागत छ, पुरानै हुनुहुन्छ भने त सधैँ नै स्वागत राखेकै छु मैले। र आज चाहिँ मैले कपाल काटेको छु, ऊबाट चाहिँ मैले कपाल काटेको, अनि एकदमै राम्रो कस्तो काटेको छ तल कमेन्ट गर्नु होला है। तपाईँहरूले कस्तो कपाल कट कस्तो छ तल कमेन्ट गर्नुहोस्, अनि राम्रो लागेमा चाहिँ ऊ भैयाकोमा आएर काट्न सक्नुहुन्छ होइन त। चाबेल यहाँ चुचेपाटीमा छ, ठ्याक्क
स्तूपा हॉस्पिटल के
स्तूपा हस्पिटलदेखि अलिकति मासतिर साइडमा फलफुल पसलसँगै छ, त्यहाँ आएर कपाल काट्नु सक्नुहुन्छ। राम्रो लाग्यो भने चाहिँ है केटाहरू त्यहाँ कमेन्ट गर्नु होला कस्तो लागिरहेछ। अनि आज चाहिँ म यहीँदेखि भ्लग स्टार्ट गर्दैछु। अनि किन स्टार्ट गर्दैछु भने तपाईँहरूलाई यता यहीँ आएको टाइममा चाहिँ अलिकति अगाडि चाहिँ अलिकति तपाईँहरूले पठाउ इनड्राइभ गर्ने साथीहरूको लागि केही सहज होस् भनेर सस्तोमा खाना पाउने ठाउँ छ, त्यहाँ तपाईँहरूलाई देखाउनेछु। त्यहाँको खाना पनि टेस्ट गर्छु आज, अनि त्यहाँ खाना टेस्ट गर्छु अनि त्यहाँको लोकेसन पनि देखाइदिनेछु तपाईँलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
हमरा के केहन देखावे लागी साइड साइड में
र अब भने म यहाँदेखि चाहिँ निस्किन्छु। मलाई चाहिँ पछाडि ऐनामा पनि देख्दै हुनुहुन्छ होला तपाईँले। अब म चाहिँ यहाँदेखि निस्किँदैछु। कपाल काटिसकेँ, किनभने कपाल काट्नै पर्ने थियो कि लामो लामो भइसकेको थियो, कपाल नकाटेको पनि अनि धेरै भएको, धेरै भन्दा पनि मेरो अलिकति सुहाइदिँदैन क्या त्यो लामो कपाल भयो भने, त्यो भएर अलिकति सुहाउँदैन। अनि त्यो पछाडि कपाल काटिसकेँ अनि निस्किरहेको छु। अनि सबैजनालाई फेरि पनि स्वागत गर्दै गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला, किनभने हामी 15,000 सब्सक्राइबर पुग्नै लागेको छौँ। करिब करिब यो भिडियो अपलोड भइन्जेलसम्ममा हामी 15,000 क्रस गर्छौँ होला होइन। अनि भिडियो अपलोड हुन चाहिँ टाइम लाग्छ नि त, अब बनाइरहेको छु, त्यो भएर अब हामीलाई चाहिँ 2-3 जना सब्सक्राइबर मात्र चाहिएको छ कि 15,000 सब्सक्राइबर पुग्नको लागि। त्यो भएर 15,000 पुग्नै लाग्यौँ। अब यो भिडियो आइसक्दा त 15,000 नाङ्छौँ होला। अनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई जसले सब्सक्राइब गरिदिनु भएको छ, माया गरेर यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ तपाईँहरूको माया साथ सपोर्ट यसै गरी पाइराखौँ भन्न चाहन्छु र सधैँ माया साथ सपोर्ट दिइराख्नु होला तपाईँले। अनि त्यसै गरी हाम्रो सहयात्री बन्नु भएको छ, हामीलाई हरेक क्षेत्रमा हाम्रो सपोर्ट गर्नुभएको छ, हामीलाई भिडियोहरू बनाउनदेखि लिएर हरेकमा सपोर्ट गर्नुभएको छ। केटाउन स्टिक फुड एन्ड सेकुवा कर्नर, यो चाहिँ बौद्ध पिपल बोर्डदेखि नयाँ बस्ती जाने साइड, बौद्ध पिपल बोर्ड बजारभन्दा 2 घर अगाडि रहेको छ। तपाईँले यहाँ चाहिँ स्पेसल भट्टीमा पोलेको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा लगायत हरेक रक्सीका आइटमहरू लगायत बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमोहरू पाउन सक्नुहुन्छ। साथै जन्मदिन या त अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि सम्झिनु होला केटाउन स्टिक फुड एन्ड सेकुवा कर्नरलाई। तल नम्बर राखिदिन्छु, त्यो नम्बरमा कल गरेर अवश्य नै जान सक्नुहुन्छ। साथै अर्को हाम्रो सपोर्टर हुनुहुन्छ, उहाँ चाहिँ मेरो भ्लग पनि हेर्नुहुन्छ उहाँ, अनि भ्लग हेर्नुहुन्छ, मेरो कार्यक्रमहरू, रेडियो कार्यक्रम, अनलाइन कार्यक्रमहरू हेरिरहनुहुन्छ उहाँले। अब हाम्रो बादल गुरुङ हुनुहुन्छ, उहाँको यो युट्युब च्यानल पनि तल म राखिदिन्छु, उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् ल, सबैजनाले सपोर्ट गरिदिनुहोस् है सब्सक्राइब गरेर। तल म डिस्क्रिप्सनमा राखिदिन्छु, या त उहाँको चाहिँ म त्यहाँ मेन्सन पनि गरिदिन्छु। हाम्रो बादल गुरुङको, उहाँलाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला। उहाँले पनि हामीलाई यो भिडियोहरू बनाउनलाई सपोर्ट गर्नुभएको छ। हाम्रो सहयात्री पार्टनरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज ठ्याक्कै म यो चाबेलको बौद्ध स्तूपा हस्पिटल छ त्यसको ठ्याक्क त्यहीँनिर छु। अनि यहाँ पनि पहिला यहाँ चाहिँ दुईवटा छ क्या, यहाँ खाना पाउने ठाउँहरू चाहिँ दुईवटा छ, तर यसमा चाहिँ मैले पहिला नै ट्राई गरिसकेको छु। यहाँको चाहिँ भिडियो हेरिसक्नु भएको छ तपाईँले। आज तल्लोमा हामी खाउँ है, तल्लोमा पनि सेम रेट छ अनि देखिराख्नु भएको छ, सेम प्राइस सेम रेटमा छ। तर यहाँभन्दा तल्लोमा चाहिँ कस्तो छ, हामी पहिला यहाँ ट्राई गरेको थिएँ होइन। अब 150 को खाना त्यति धेरै तपाईँले आशा पनि नगर्नु होला, किनभने थकाली जस्तो मिठो त नहोला होइन सबै, किनभने महँगोको जस्तो मिठो नहोला, तर मजदुरहरूलाई, केही काम गर्ने साथीहरूलाई, उहाँहरूलाई, केही पठाउ राइडरहरूलाई चाहिँ सहज हुन्छ भनेर नै देखाइरहेको हुन्छु। काठमाडौँको विभिन्न ठाउँको तपाईँलाई देखाइ नै रहेको हुन्छु। अनि त्यसो भएर यो यता आएको टाइममा चाहिँ आज यहाँको पनि देखाइदिउँ न, यहाँको पनि खाना कस्तो पाउँदो रहेछ तल्लोमा पनि भनेर चाहिँ म आएको छु। भिडियोलाई माया गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन हेरिहाल्नुहोस्, सब्सक्राइब गरिहाल्नुहोस्। अनि त्यस पछाडि ठ्याक्क लोकेसन चाहिँ तपाईँ चाबेल केल टावरदेखि यो माथि जाने साइड, यो चुचेपाटीदेखि माथि भन्दा यो माङकाल जाने साइड। अनि त्यस पछाडि तपाईँले यो यहाँ देख्दै हुनुहुन्छ यो स्तूपा कम्युनिटी हस्पिटल देख्दै हुनुहुन्छ, ठ्याक्क त्योदेखि अलिकति मासतिर त्यो हस्पिटलकै छेउमा छ। अनि त्यसदेखि अलिकति मासतिर आउनु होला खान चाहनुहुन्छ भने। अब यहाँको खाना चाहिँ टेस्ट गरौँ कस्तो छ होइन। तपाईँ खानै आउनुपर्छ भन्ने त छैन, तर तपाईँहरू यतातिर केही कामले आउनु भएको छ भने चाहिँ तपाईँहरूलाई केही सहज होस् भनेर चाहिँ मैले देखाइरहेको छु। अब भित्र छिरौँ हामी, आज चाहिँ भेटघाटमा खाउँ है त, यता यो भेटघाटमा खान्छौँ। यहाँ चाहिँ कस्तो छ त यहाँको खाना, हामी आज यहाँको खाना चाहिँ टेस्ट गरौँ है। तपाईँहरूले खाना चाहिँ यही बनाउनुहुन्छ है, यहीँ छ, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। यहीँ खाना काउन्टर यहीँ छ, खाना यहीँ बनाउनुहुन्छ। अनि बस्ने ठाउँ चाहिँ यस्तो छ, यहाँ खाना खाँदै पनि हुनुहुन्छ, भित्र पनि रहेछ बस्ने ठाउँ। एकचोटि आउनु होला खाना खान यहाँ। उहाँ दाइ चाहिँ यस होटलको सञ्चालक हुनुहुन्छ। दाइ तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको नाम, हजुरको घर कता हो दाइ?
मेरो माधव ढकाल, मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि यो तपाईँहरूको भेटघाट खाजा घर होइन, यहाँ यो सञ्चालन गर्न थाल्नु भएको चाहिँ कति भयो?
हजुर भयो लगभग पहिला त चिया गरेको थिएँ, अहिले चाहिँ खाना हो।
अहिले खाना गर्न थाल्नु भएको चाहिँ कति भयो?
खाना गरेको भयो 6-7 वर्ष भयो।
6-7 वर्षै भइसक्यो।
हजुर
यही ठाउँमा गर्नुभयो कि सधैँ कता?
यही ठाउँमा, यही ठाउँमा।
यही। अनि 150मा खाना अहिले बेच्दै हुनुहुन्छ होइन, यो चाहिँ कहिलेदेखि 150मा बेच्न थाल्नु भएको?
हजुर यो सुरुवातदेखि नै हो।
सुरुवातदेखि नै 150 हो कि पहिला सस्तो थियो?
हजुर हजुर होइन, पहिला त अझ सस्तो थियो, अहिले चाहिँ लगभग लगभग अलिक महँगो भएको कारणले गर्दाखेरि 150 गरेको हो, नभए 100 रुपियाँ खुवाउने गरेको थियो हामीले।
हजुर हजुर, पहिला चाहिँ 100 रुपियाँमै मात्र बेच्नुहुन्थ्यो होइन।
हजुर सर, हजुर हजुर
कहिलेदेखि चाहिँ बढाउन थाल्नु भएको?
भर्खर भयो 2 वर्ष,
2 वर्ष भयो होइन। अनि दिनमा कतिजनाले यहाँ चाहिँ खाना खानुहुन्छ?
25-30 जना।
25-30 जनाले खानुहुन्छ। अनि कति दाइ यो धेरैले भन्छ होइन, सस्तोको खानाहरू राम्रो हाइजेनिक हुँदैन भन्छन् होइन, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर आएर एकपल्ट आफैले हेर्नुहोस्, बनाएको ठाउँमा हेर्नुहोस्, कस्तो ल्याउँछ, के ल्याउँछ, कस्तो सामान युज गर्छ, त्यो सबै आफूले हेर्नुपर्छ।
हजुर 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 हजुर, यही अगाडि बनाइराख्नु भएको हुन्छ होइन?
अगाडि आएर हेर्दा पनि हुन्छ। हजुर प्रत्यक्ष अगाडि देखाएर बनाउने हो, नदेखाइकन होइन, देखाएर बनाउँदाखेरि सबै ठिकै हुन्छ।
हजुर हजुर, सबै ठिकै। त्यस्तो बासीहरू यहाँ दिनुहुन्न होइन?
हजुर हेर्दा हुन्छ आएर, बासी हुँदैन, पहिला सुरु हेरेपछि राम्रो हुन्छ।
हजुर। अनि
अब बासी त रहँदैन, के दिनु।
त्यसो भए अनि खाना चाहिँ बिहान कति बजीदेखि बेलुका कति बजीसम्म पाइन्छ यहाँ?
बिहान 9:30 बजीदेखि बेलुका चाहिँ 9 बजीसम्म,
बेलुका 9:30देखि बेलुका 9 बजीसम्म पाइन्छ होइन?
बिहान 9:30 देखि बेलुका चाहिँ 9 बजीसम्म।
हजुर। भिडियो हेरेर आउन चाहनेहरूलाई लोकेसन ठ्याक्क थाहा नहोला होइन दाइ, तपाईँले ठ्याक्क भनिदिनुहोस् न है लोकेसन।
ठ्याक्कै चुचीपाटी पासाङ लामुबाट अलिकति माथि माङ्काल जाने बाटो, स्तूपाको ठ्याक्कै अगाडि पर्छ यो भेटघाट खाजाघर।
हजुर हजुर, भेटघाट खाजा। हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर हस्।
यहाँ चाहिँ 150को खानामा तपाईँले खाना अनि यस पछाडि यो गेडागुडी पाउनु हुँदो रहेछ, अचार भयो, साग छ, अनि यो दाल छ, अनि त्यस पछाडि यहाँ पापड भइहाल्यो, यहाँ चिकन हो यो मासु। यहाँको खाना तातो चाहिँ तातो छ होइन।
यो चाहिँ ग्रेभी ठिकै छ। अब
है मगर
भयो, हजुर भयो भयो भयो। हजुर
जान्छ नि, अब फर्केर आउँछ नि। कहाँ नजानु, अस्ति काम लाग्नु।
यो चाहिँ ग्रेभी, यो चाहिँ दाल यहाँको। ल साथीहरू, मैले चाहिँ यहाँ खाना खाएर निस्किसकेको छु। एकदमै भोक लागिरहेको थियो होइन, 12 बजिसकेको थियो, किनभने म रुमदेखि अलिकति ढिलो निस्केँ, कलङ्कीदेखि चाबेल आउने काम थियो, अनि कपाल पनि काटेँ अगाडि, अनि त्यस पछाडि खाना खाएँ। ठ्याक्क यही नजिकै हो यो हस्पिटल, देख्दै हुनुहुन्छ तपाईँले, त्यहीदेखि अलिकति माथितिर भेटघाट खाजा घरमा खानु होला। त्यति धेरै आशा चाहिँ नगर्नुहोस्, एकदमै मिठो नै पाउँछ, अरू अलिकति हाई प्राइसको जस्तो चाहिँ मिठो चाहिँ पाउँछ भनेर चाहिँ आशा नगर्नुहोस्, तर अलिकति ठिकै छ त्यो प्राइस अनुसार। तपाईँले 150 त हो होइन, 150ले त अहिले मोमो पनि आउँदैन राम्रो ठाउँमा खायो भने होइन, चाउमिनहरू त्यति 150मा खाना बेचिराख्नु भएको छ। हामीले नमिठै भन्न मिल्दैन होइन, ठिकै छ खाना आउनु होला, किनभने कति मजदुरहरूलाई त सहयोग मिल्छ नि त त्यति थोरै थोरै अब उहाँहरूले किनभने मासु खाना 150मा बेचिराख्नु भएको छ, मजदुरी गर्ने हामी जस्तो अलिकति मिडल क्लास फ्यामिलीहरूलाई त अलिकति सहज हुन्छ नि त त्यो 150 त्यति। अनि कतिले सोच्नुहुन्छ होला 150को खाना चाहिँ कुहिएको सरे गलेको हुन्छ होला भनेर, तर त्यहाँ किचन पनि देखिरहेको थिएँ पकाउनु भएको, अनि सबै पकाउनु हुँदो रहेछ, त्यतिको सफा छ किचन पनि त्यही छ, मजाले आएर होइन हेरेर खानु होला भन्दै भन्दै भिडियो चाहिँ कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला है। तपाईँले अवश्य नै भिडियोलाई चाहिँ लाइक कमेन्ट अनि गर्नु होला। तपाईँहरूमा अझ यस्तै यस्तै कन्टेन्टहरू लिएर आउने गर्दछु। विशेष चाहिँ काठमाडौँकै फुडहरूलाई विशेष प्रमोट गरिरहेको छु। काठमाडौँ मात्र नभएर चाहिँ हामी देशैभरको फुडहरूलाई नै प्रमोट गर्न खोजिरहेका छौँ। धरान अनि इलामदेखि पनि दाई दिदीहरूले, होटलको दाई दिदीहरूले बोलाइराख्नु भएको छ होइन। त्यता पनि म धरान, दमक ल अनि त्यस पछाडि इलाम पनि आउने नै छु केही समयपछि होइन। प्रतीक्षा गर्नु होला, त्यहाँको भ्लगहरू पनि हेर्न पाउनुहुन्छ, विशेष फुड भ्लगहरू तपाईँले त्यतातिरको हेर्न पाउनुहुन्छ। अनि तपाईँको पनि केही होटलहरू छ, त्यस्तै फुडहरू प्रमोसन गर्नु छ, होटलको प्रमोसन विज्ञापनहरू गर्नु छ भने तल नम्बर छ, त्यो नम्बरमा चाहिँ तपाईँले कल गर्नु होला। डिस्क्रिप्सनमा पनि नम्बर राखिदिन्छु, त्यहाँ तपाईँले मजाले कल गर्न सक्नुहुन्छ। कल गरेर तपाईँको होटल व्यवसायहरू प्रमोसन गर्न सक्नुहुन्छ, लगायत विज्ञापनहरूको लागि चाहिँ त्यो नम्बरमा सम्पर्क गर्नुहोला। अनि thank you so much, 15,000 subscriber अब पुग्यौँ। अब 15,000को लागि धेरै धेरै धन्यवाद छ। कति खुसी भइरहेको छु होइन, किनभने 2-3 महिनामै 15,000 भन्दा धेरैले सब्सक्राइब गरिदिनु भएको छ तपाईँले, एकदमै धेरै धेरै धन्यवाद छ। त्यति छिटो हामी सब्सक्राइबर माया गरेर सब्सक्राइब गरिदिनु भएकोमा अझ अब 50,000 चाँडै नै पुग्न पाउँथ्यो भन्दै 1 लाख सब्सक्राइबर चाँडै नै पुऱ्याइदिनु होला। तपाईँहरूलाई यही कामना गर्छु अनि अपिल पनि गर्छु। सब्सक्राइब गर्नुभएको छैन अनि सब्सक्राइब चाहिँ गरिहाल्नु होला ल। अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो छ, त्यो भएर भन्दै भन्दै अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। चिसो बढिरहेछ होइन, सबैजना चिसोबाट चाहिँ जोगिनु होला। चिसो बढिरहेछ, तातो तातो खानेकुरा अनि न्यानो न्यानो कपडाहरू लाउनु होला। ठ्याक्कै म चाहिँ अब केएल टावर अगाडि आइपुगेँ होइन चाबेलको। अब चाहिँ म रुम गएर यो भिडियो एडिट गरेर आज नै हाल्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियो नहालेको 2 दिन भइसक्यो होइन, भिडियो नहालेको, त्यही भएर आज नै हाल्छु यो भिडियो चाहिँ। अनि त्यो भएर आज नै हेर्न सक्नुहुन्छ यो भिडियो। सेयर चाहिँ गरिदिनुहोस् ल यो भिडियोलाई, सबैले सेयर गरिदिनु होला तपाईँले, किनभने तपाईँले सेयर गर्नुभयो भने अन्य तपाईँको साथीभाइले पनि यो भिडियोलाई देख्न पाउनुहुन्छ। भन्दै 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 यो भिडियोबाट बिदा हुन्छु। नेक्स्ट भिडियोमा नेक्स्ट प्लेस नेक्स्ट ठाउँमा हाम्रो भेट हुने रहेछ। यो पछि पनि अनामनगरको खानाको भिडियो सम्भवतः आउँछ होला होइन, त्यहाँ अनामनगर या त कुनै ठाउँको त्यहाँ बोलाइ पनि राख्नु भएको छ दाईहरूले, अनि त्यताको भिडियो आउँछ होला लगायत। अब चाँडै नै आउँछ अर्को भिडियो। अब चाहिँ डेली डेली हाल्ने कोसिस गर्छु कन्टेन्टहरू। कति ग्याप भइरहेछ क्या, धेरै दिन ग्याप भयो क्या मेरो भिडियोहरू चाहिँ, त्यो भएर धेरै दिन ग्याप भइरहेछ। अब चाहिँ डेली डेली नै तपाईँहरूमाझ भिडियोहरू लिएर आउनेछु, अनि सब्सक्राइब चाहिँ गरिराख्नु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु है त।
K town stick food and sekuwa corner Boudha. हामी कहाँ स्पेसल भड्डीमा पोलिएको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा, हरेक आइटमका रक्सीहरू, साथै बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत अन्य अन्य खाजाको आइटमहरू पाइन्छ। साथै तपाई जन्मदिन लगायत अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्झिनुहोला। K town stick food and sekuwa corner, Boudha people बोर्डदेखि नयाँ बस्ती जाने साइड बौद्ध पिपल बोर्ड बजारबाट 2 घर अगाडि। सम्पर्क नम्बर 9767293201।